Much. Dharmacharya, Meera Shrestha, Puja Raj, Devkula Buwa, Isha Tharu, Kranti Mantri, Priyanka Raj, Pratiksha Aimura।
आत्मरक्षा तथा खेलकुद कार्यक्रमको समापन समारोह गर्ने पाल्नुहुने प्रमुख अतिथिज्यू तथा अन्य अतिथिज्यूहरूलाई मेरो न्यानो नमस्कार। म मञ्चको तर्फबाट यो सप्ताहव्यापी लगातार भएको तालिम म तथा स्वयं मेरा प्यारा साथीहरू प्रमाणपत्र लिन उपस्थित हुनुभएकामा हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस महिला हिंसा विरुद्धबाट यो तालिमबाट हामीले के सिक्यौँ भने महिला हिंसा चाहिँ हामी पहिला सोच्थ्यौँ कि धार्मिक रूपमा हुन्छ, धार्मिक रूपमा घरबाट निकाल्दा कुटपिट घरेलु हिंसामा हुने धार्मिक महिला हिंसा, त्यो बाहेक पनि अन्य धेरै कुरामा पनि महिला हिंसा हुने रहेछ भन्ने बुझियो। मलाई सुरु दिनमा यो तालिम लिँदा अनुभव धेरै राम्रो त भएको थिएन। मैले के होला यतिकै सामान्य रूपमा लिएको थिएँ, तर दोस्रो र तेस्रो दिनले धेरै सहानुभूति दियो। म प्रति हुने यो हिंसाबाट कसरी महिला हिंसाबाट कसरी हामीले आफूलाई कति रक्षा गर्न सक्छौँ, कसरी गर्ने र दुई दिनको ट्रेनिङले धेरै कुरा सिकाउँछ। म बाहेक अन्यहरू महिलाले आफू तथा अन्य महिला कुनै हिंसा पर्यो भने कसरी के गर्ने, के कस्तो अवस्थामा के कस्तो प्रतिक्रिया देखाउने भन्ने यो तालिमले धेरै धेरै सहयोग गर्छ। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
Thank you, Manisha. Thank you for your wonderful experience and sharing here. म पशुपति मित्र माविबाट बहिनी अगाडि आउनु जस्तो लागेको छ। अस्मिता राणाको अनुभव हामी सुन्न चाहन्छौँ।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका सभापतिज्यू, पुनः सुभाज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग र साथीहरू, आज म श्री पशुपति माविकी छात्रा अस्मिता राणाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज 2082 10 महिना 22 गते हुन गइरहेको यस महिला हिंसा विरुद्ध सप्ताहव्यापी आत्मरक्षा तथा खेलकुद परीक्षण कार्यक्रममा आफ्नो मन्तव्य राख्न दिनुहुन आयोजकप्रति धेरै आभार व्यक्त गर्दछु। साथै सर्वप्रथम हामीले आत्मरक्षा गर्न पाउने अवसर हामीले तालिम पाएका छौँ। आज हामीलाई आफ्नो आपतकालीन अवस्थामा हामीले के गर्ने, कसो गर्ने भन्ने आफैमा हामीले आपतकालीन अवस्थामा के गर्ने, कसो गर्ने, यस तालिमले हामीलाई शिक्षा दिएको छ। हामीमा यस जागरुक गर्नलाई आयोजक टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र म आफ्नो यति भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवबाट उद्घाटन गरेर देशव्यापी रूपमा अभियान चलाएको थियौँ। अघिल्लो 4 वर्ष हामीले 41वटा जिल्लामा 11,000 महिलाहरूलाई तालिम दिइसक्यौँ र बिचमा विभिन्न कारण, कोरोना लगायत अन्य कारणले यो स्थगित भयो र छिटपुट रूपमा हामीले अभियान चलाइ नै राखेका छौँ। अहिले फेरि पुनम फाउन्डेसनले होइन, यसलाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले जुन ढङ्गले तपाईँहरूले तालिम दिनुभयो, मलाई लाग्छ यो तालिम।
अब करुणा बढाइनी, लक्ष्मी पहाडी, योजना नेउपाने, ऋतिका खड्का, सुना महता, स्वस्तिका मगर, लक्ष्मी नेउपाने, सपना जैसी, दुर्गा कुमारी देउवा, पासाङ लामु शेर्पा, सरिता बलम्पति मगर, धर्म आचार्य, मिना श्रेष्ठ, दुर्गा राई, देवी दुलाल, कृपा थारू।
खत्री, प्रियङ्का राई, प्रतीक्षा हाइवा, राधिका रानी, प्रतीक्षा घिमिरे, अनुषा तामाङ, कृष्ण राई, उर्मिला कडवाल, रेणुका तामाङ, खुसी भुलन, कामना भारती भट्टराई, सन्ध्या लोकान्देमा सुब्बा। बालुटार माध्यमिक विद्यालयको बाँकी रहेका सर्टिफिकेटहरू हाम्रो मिस्टर विनोद पण्डितले ग्रहण गर्नुहुनेछ प्रमुख अतिथिज्यूबाट। अब नाम हेर्नु, खुसी भुलन, रेणुका तामाङ, दिपा बराम, सुनमाया सुनवार, निष्ठा लामा, उर्मिला तामाङ, असली मगर, मनिषा तामाङ, निशा राउत, निशा कटेल, अञ्जली विश्वकर्मा, सिर्जना पुरामी, सलिना कार्की, सिमरन पाण्डे, पूजा विक, त्रिशिका भट्टराई, सृष्टि राई, हसिना राई, राधिका ओखेला, सिर्जना कार्की, अनुसिका राई र भूमिका विक। अनुसिका र भूमिका पनि एउटै विद्यालयको होइन। तपाईँहरू ट्रेनिङ लिनुभएको स्टुडेन्टहरू हुनुहुन्छ, पक्कै पनि डिसिप्लिन र शान्त रहने कुरा पक्कै पनि यहाँहरूले बुझ्नु भएको छ। असली मगरको हो या असली मगरको? असली मगर हो?
Nina Shrestha, Anusha Tamang.
मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you, ma'am, for your wonderful speech. बहिनीहरू, हामी धेरै लामो समय अब कार्यक्रम छैन। हामी यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनुको लागि हाम्रो यो विद्यालय आजको कार्यक्रम सञ्चालन हुँदै गरेको विद्यालयका प्रधान अध्यापक विनोद पण्डित सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। महिला हिंसा विरुद्ध सत्ता, त्यसै गरी प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष सर, त्यसै गरी हाम्रो जिल्ला खेलकुद विकास समितिका, काठमाडौँ जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, अन्तर्राष्ट्रिय प्रशिक्षकज्यूहरू, त्यसै गरी मुख्य प्रशिक्षक यो कार्यक्रम आयोजनाको लागि संयोजनकारी भूमिका खेल्नुहुने मोहन विक सर लगायत आफ्ना आदरणीय व्यक्तित्वहरू, पशुपति माविका कोअर्डिनेटर सर, तेज विनायकका प्रतिनिधि शिक्षकज्यू, त्यसै गरी पत्रकार सर नयाँ पत्रिकाबाट र प्रशिक्षित हुनुभएका सम्पूर्ण बहिनीहरूमा म व्यक्तिगत तर्फबाट र मेरो विद्यालय बालउद्यान माविको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु। साँच्चै यो महिलाहरू दिनुभएकोमा पूनम फाउन्डेसनका अध्यक्षज्यू म्याम र हाम्रो मोहन मुख्य प्रशिक्षक मोहन विके सरलाई म पुनः धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।
सबैजनाले ताली बजाइदिनु होला जोरदार तालीका साथ। Thank you so much अध्यक्षज्यू, thank you. त्यसै गरी म कार्यक्रमका प्रमुख अतिथि ध्रुव आचार्य सरलाई, हाम्रा प्रशिक्षकज्यूहरूलाई प्रमाण शारदा कुमारजी कता हुनुहुन्छ, प्लिज अगाडि आइदिनु होला। Thank you so much. त्यसै गरी शारदा कुमारजी कता हुनुहुन्छ, प्लिज अगाडि आइदिनु होला। राम्रो थियो र उहाँहरूले जुन आइडियाहरू दिनुभएको छ त्यो आइडियाहरूलाई प्रयोग गर्न चाहिँ नबिर्सिनु होला। हामी फेरि परेको बेलामा युज गर्न सक्नु पऱ्यो नि त, होइन?
वक्ताले भनिसक्नु भएको छ होइन, तपाईँहरूको त्यो खालको चाहिँ एउटा हौसला, किनभने त्यो खालको हिंसाको विरुद्धमा तपाईँलाई त्यो एउटा आँट र भरोसा दिने खालको एउटा ट्रेनिङ तपाईँले प्राप्त गर्नुभएको छ। यो माध्यमबाट म तपाईँ सबैलाई धन्यवाद र बधाई दिन चाहन्छु। वास्तवमा मलाई एउटा कुरा के लागिरहेको छ भने तपाईँ कतिपय साथीहरू खेलाडी साथी पनि हुनुहुन्छ होला, किनभने देशभरिको एउटा हिसाबमा लाँदा तपाईँ एउटा काठमाडौँमा एउटा खेलकुदको माध्यम पनि एउटा राम्रो हिसाबमा अगाडि बढिरहेको छ, किनभने सिङ्गो नेपालमै अहिले खेलकुदमय भइरहेको अवस्था छ। नेपाली खेलाडीले विश्वमै एउटा नेपाल मात्रै विश्वमै एउटा त्यो खालको चाहिँ केही अधिकार, त्यो खालको चाहिँ एउटा हैसियत देखाउनको लागि तयार हुन्छ भन्ने कुराहरू विभिन्न खेलको माध्यमबाट हामीले देखिरहेका छौँ। मलाई लाग्छ कतिपय साथीहरू यहाँ खेलाडी साथी हुनुहुन्छ, किनभने तपाईँहरूले मलाई लाग्छ भोलिको के अरे कराटेको एरिया।
बौद्धिक व्यक्तित्व एवं विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि एवं पदाधिकारीज्यूहरू र यस समापन समारोह हलमा धैर्यतापूर्वक यहाँहरूले जुन समय प्रदान गरिराख्नु भएको छ, अमूल्य समय प्रदान गरिराख्नुभएका शैक्षिक शिक्षित व्यक्तित्व एवं पत्रकार मित्रहरू र प्रशिक्षकज्यूहरू, यहाँहरू सबैमा राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षको जिम्मेवारीको हिसाबले सम्पूर्णमा अभिवादन टक्राउन चाहन्छु। आदरणीय खेलाडी साथीहरू, गुरु प्रशिक्षकज्यूहरू र अतिथिज्यूहरू र विद्यार्थी साथीहरू, यहाँहरू सबैमा मेरो सर्वप्रथम के कुरा राख्न चाहन्छु भने हामी खेलकुदलाई माया गर्दा खेलाडी पनि बन्न सकिन्छ राष्ट्रसेवक पनि बन्न सकिन्छ र जिम्मेवार यो देशको नागरिक भएर पनि हामीले हाम्रो जीवन अगाडि बढाउन सकिन्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। किनकि आज साथीहरूले महिला हिंसा विरुद्धको जुन आत्मरक्षाको तालिम यहाँहरूलाई दिनुभएको छ, यो खेलकुदको एउटा बेसिक लेभल पनि हो। यहाँहरूले खेलकुदको लागि पहिलो पाइला र यहाँहरूको पहिलो ढोका यो आत्मरक्षा तालिमले खोल्छ। किन खोल्छ भने जब मानव समाजको मानवको उत्पत्ति भयो र मानव समाजको सभ्यताको विकास हुने क्रममा, मानव सभ्यताको विकास हुने क्रममा र जब जुन बेला एउटा आदिम युग थियो र मान्छे झुन्ड झुन्ड अवस्थामा बस्थे र त्यो एउटा सामाजिक अवस्था थियो र मान्छे कानुनी अवस्था थिएन, राज्य अवस्था थिएन, देश भन्ने थिएन, त्यतिखेर मान्छेले आफू बाँच्नको निम्ति पनि आफ्नो आत्मरक्षाको लागि पनि जनावरहरूसँग लड्ने भिड्ने र विभिन्न खोला नाला पौडीहरूदेखि लिएर यी सबै कुराहरू आफू बाँच्नको निम्ति सङ्घर्ष त गर्नु पऱ्यो। त्यो सङ्घर्ष गर्नको निम्ति के गर्ने भन्दा आफ्नो शारीरिक रूपमा चाहिँ आफूले जति गर्न सकिन्छ शारीरिक अभ्यास गरेर नै मान्छेले आफूलाई जीवन सर्भाइभ गर्यो र बाँच्न थाल्यो। त्यो त्यतिखेरको अवस्था। क्रमशः फेरि त्यो समाज परिष्कृत हुँदै गयो, मानव सभ्यताको विकास हुँदै गयो। त्यस पश्चात एउटा सांस्कृतिक रुल्सहरू पनि बन्न थाले र मान्छेले मान्छेलाई अधीनस्थ राख्न थाल्यो। एउटा जगडिएको जुन सांस्कृतिक संस्कार छ त्यसको अपरेसन गर्न र सुसंस्कृतिक संस्कारको विकास गर्नको निम्ति पनि हामी यो आत्मरक्षा तालिम लिन अझै विशेष गरेर नारीहरूलाई पनि जरुरी छ र महिला र किशोरी साथीहरूलाई पनि जरुरी छ। किनकि हामी कहाँ डोमिनेसन प्रणाली छ, हामी कहाँ सहअस्तित्व प्रणाली छैन। हामीले महिला भन्ने बित्तिकै घरबाट निस्क्यो भने अनि साँझ घर आउँदा महिलाको अनि छोरीको नाममा, बहिनीको नाममा त्यो समाजले लाउने कलङ्क छ नि, त्यसको अपरेसन गर्नको निम्ति पनि तपाईँ हामी स्वाभिमानी हुनुपर्ने हुन्छ, स्वावलम्बी हुनुपर्ने हुन्छ। स्वाभिमानी स्वावलम्बी हुनको निम्ति हामीले आत्मरक्षा, हामीसँग ज्ञान पनि चाहिन्छ, शैक्षिक ज्ञान पनि त्यत्तिकै चाहिन्छ, सांस्कृतिक ज्ञान पनि त्यत्तिकै चाहिन्छ, आर्थिक ज्ञान पनि त्यत्तिकै चाहिन्छ र सामाजिक ज्ञान पनि त्यत्तिकै चाहिन्छ। यो हामीले शारीरिक रूपमा गरेका तालिमसँग सँगसँगै हामीले सामाजिक ज्ञानको पनि अभाव हुन्छ, हामीले सँगसँगै सांस्कृतिक ज्ञानको पनि अभाव हुन्छ, सँगसँगै आर्थिक ज्ञानको पनि अभाव हुन्छ। यी सबै अभावहरूलाई परिपूर्ति गरेर यो ज्ञान हामीले लिन जरुरी छ। अनि मात्र हामीले शारीरिक रूपमा सिकेका तालिम प्रशिक्षणलाई पनि पूर्णता हामीले दिन सक्छौँ। अर्थात् यसलाई कम्प्लिट गर्न यसलाई 360 डिग्रीको कोणमा ढाल्नको निम्ति यी सबै लेसनहरू हामीले लिन जरुरी छ। र यसरी यहाँहरूले अहिले जुन तालिम प्रशिक्षण लिइराख्नु भएको छ, मैले अघि पनि भने यो बेसिक लेभलको कोर्स तपाईँहरूले तयार गर्दै हुनुहुन्छ। यो बेसिक लेभलको कोर्सलाई तयार गरेर तपाईँले अब खेलकुदको बाटो पनि तपाईँले यसैबाट सुरु हुन्छ। फेरि तपाईँलाई कन्फिडेन्ट लेभल बिल्डअप हुन्छ र शारीरिक अवस्थाको विकास हुँदै जान्छ। जब शारीरिक अवस्थाको विकास हुन्छ सँगसँगै मानसिक अवस्थाको पनि विकास हुन्छ। जब मान्छे एउटा स्वस्थ नागरिक हुन्छ, स्वस्थ नागरिक भइसकेपछि त्यो मान्छेले लिएको निर्णय दूरदर्शी हुन्छ, त्यो मान्छेले लिएको निर्णय दूरदर्शी हुन्छ र दूरदर्शी निर्णय लिइसकेपछि तपाईँले अप्रिय निर्णय लिनु पर्दैन। तपाईँले लिएको निर्णय अप्रिय नभएपछि त्यो समाजलाई पनि त्यसले असर पार्दैन र तपाईँको जीवनमा त झन् सबैभन्दा राम्रो गरेर जान्छ, तर समाजमा पनि नकारात्मक बाटोमा जान दिन्न। र यस्तै आत्मरक्षा तालिमहरू र खेलकुदलाई हामीले जबसम्म आधारभूत अङ्गको रूपमा हामीले बुझ्दैनौँ तबसम्म फेरि हामी लागु औषध विरुद्ध पनि अपरेसन गर्न सक्दैनौँ। हामी लागु औषध विरुद्धको अपरेसन पनि यसैबाट गर्छौँ, यही आत्मरक्षाको तालिमबाट गर्छौँ, खेलकुदबाट गर्छौँ। मान्छे इङ्गेज भइसकेपछि, मान्छे शारीरिक रूपमा चाहिँ अब आफूलाई खेलकुदमा अगाडि बढाइसकेपछि मान्छेले तपाईँको मद्यपान, धुम्रपानदेखि लिएर लागु औषधको पनि विरुद्धको अपरेसन यसैले गर्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले यो खेलकुदको क्षेत्रलाई अगाडि बढाउनुहोस्। खेलकुद भनेको शिक्षा हो। खेलकुद भनेको कुनै तपाईँको लफङ्गो मान्छेले खेल्ने चिज होइन, यो पढेको बुझेको ज्ञान भएको मान्छेले खेल्ने चिज हो। यो हामीले बुझ्दाखेरि के बुझिन्छ भने अब पहिला पहिला त्यस्तै अवस्था पनि थियो। अब मान्छेले बुझ्दाखेरि खेलकुद खेलेपछि मान्छे बिग्रिन्छ, घरबाट हिँडेपछि मान्छे बिग्रिन्छ भन्ने अवस्था थियो। तर त्यो होइन, खेलकुद खेलेपछि मान्छे घरबाट बाहिर हिँडिसकेपछि मान्छेले धेरै सम्पर्क गरिसकेपछि, सरसल्लाहमा बसिसकेपछि, अन्तर्क्रियामा बसिसकेपछि मान्छेले ज्ञान चाहिँ हासिल गर्छ।
किताबको ज्ञानभन्दा ठुलो ज्ञान तपाईँले इन्टरेक्सन गर्दै हिँड्नुभयो भने, सबैसँग सम्पर्क सम्बन्ध सरसल्लाहमा जुट्नुभयो भने, अहिले मैले तपाईँलाई भनेको थिएँ नि, सांस्कृतिक कार्यक्रमहरूमा जुट्नुभयो, सामाजिक कार्यक्रममा जुट्नुभयो, तपाईँको आर्थिक गतिविधि हुने ठाउँहरूमा जुट्नुभयो भने तपाईँ के हुन्छ, सामाजिक, सांस्कृतिक, आर्थिक यो तिनवटा कुरामा पनि तपाईँले चाहिँ आफ्नो ज्ञान बढाउँदै लानुभयो भने तपाईँ मान्छे आफू चेतनशील हुँदै जान्छ, ज्ञान बढ्दै जान्छ र सन्तुलित अभ्यासहरू गर्न थाल्छ। एकले अर्कालाई चाहिँ गर्ने व्यवहार पनि फरक हुन्छ। यो सबै चिज शारीरिक अवस्था ठिक भइसकेपछि मानसिक अवस्था पनि मान्छेको सही हुन्छ र मानसिक अवस्था सही भइसकेपछि यी सबै चिजमा मान्छेको दृष्टिकोण दूरदर्शी हुन्छ, दूरगामी दृष्टिकोण हुन्छ र हामीले चाहिँ धेरै कामहरू चाहिँ खेलकुदबाट चाहिँ गर्न सकिन्छ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। त्यही भएर हामी कसैबाट चाहिँ भोलि बिहान हिंसामा फस्नु पर्दैन। टेक्निकल्ली कुरामा गुरुहरूले धेरै कुरा सिकाउँछ, म पनि सबै युट्युबहरू बेला बेलामा सबै भिडियोहरू खोल्दै हेर्छु, किनकि त्यो टेक्निकले मान्छे आफूलाई चाहिँ फन्दामा पर्दाखेरि अनि आफू अप्ठ्यारोमा पर्दाखेरि कसरी चाहिँ मान्छेलाई चाहिँ त्यसको प्रतिकार गर्ने भन्ने कुराहरू त यो सिक्न जरुरी नै छ। गुरुहरूले सिकाउनुहुन्छ, यहाँहरूले चाहिँ यसलाई नियमित अझै तालिम प्रशिक्षण बढाउँदै लैजानुहोस्। दिनेले पनि नियमित रूपमा चाहिँ अब प्रशिक्षणहरू दिँदै जानुहोस् र लिने मान्छेले पनि नियमित रूपमा लिँदै गइसकेपछि यो फिजिकल्ली कुरा हो, शारीरिक कुरा हो, यसलाई त नियमित रूपमा चाहिँ हामीले अगाडि बढाउँदै गएपछि अभ्यस्त हुँदै गइसकेपछि हामीले चाहिँ यी सबै कुराहरूमा भोलि बिहान यहाँहरूले सिक्नुहुन्छ, फेरि यहाँहरूले पनि अरूलाई सिकाउनुहुन्छ। जसरी यहाँहरूले सिकेर आउनुभयो र तपाईँहरूलाई सिकाउनु भयो, अब यत्रो सयौँ साथीहरूले सिकेपछि त यो त हजारौँ लाखौँ मान्छेको लागि चाहिँ तयार भयो नि त यो कोर्स त। त्यही भएर चाहिँ यहाँहरू पनि भोलि बिहान आज प्रशिक्षार्थीको रूपमा बसे पनि तपाईँहरू पनि फेरि प्रशिक्षक भएर जाने हो। यो प्रशिक्षक हुनको निम्ति नियमित रूपमा अल्छी नमान्नु, यो अल्छी त लाग्छ कहिले काहीँ फेरि यस्तो कुराहरूमा के हुन्छ भने सिक्ने कुराहरूमा चाहिँ आज गयो समय मिलेन भने के गर्ने गर्ने भने अल्छी त्यस्तो लाग्न सक्छ, तर यस्तो कुराहरू हार खानु हुँदैन। नियमित रूपमा अभ्यास गर्दै जानुहोस्। अभ्यस्त भइसकेपछि हामी सबै कुराहरूलाई संस्थागत गर्न सक्छौँ र हामी खेल्छौँ, खेलाडी हुन्छौँ र हामीले पढ्छौँ, पढेर जान्छौँ। शैक्षिक अवस्थालाई पनि यहाँहरूले पछाडि नपार्नुहोस्, किनकि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतसँग जोडिएको विषय हो यो आत्मरक्षा तालिम भन्ने कुरा पनि र स्पोर्ट्स भन्ने कुरा पनि। त्यो कारणले गर्दाखेरि यहाँहरूले यो विषयलाई पनि सँगसँगै अगाडि लिएर जानुहोस् र एकजना घरमा एकजनाले चाहिँ यतिको कुरा सिक्यो भने सबै परिवार सुरक्षित हुने एउटा अवस्था बन्छ, त्यो समाज वरिपरि सुरक्षित हुने अवस्था बन्छ। त्यही भएर हामीले सिक्ने कुराहरूमा चाहिँ पछि नपरौँ र गुरुलाई पनि सम्मान गरौँ। हामी फेरि गुरु बिनाको चेला निस्किन सकिन्न। यहाँ कतिपय कस्तो छ भने अलिकति खेलाडी भइसकेपछि प्रशिक्षकलाई चाहिँ नटेर्ने, अलिकति खेलाडी भइसकेपछि एम्पायरलाई नटेर्ने, एम्पायर र प्रशिक्षक बिना खेलाडी जन्मिन्छ त्यो सम्भवै छैन नि त। सम्भव नभएको कुरामा पनि जबरजस्ती यो को हो र म आजको नेमफेम भएँ भन्ने हुन्छ। यस्ता कुराहरूमा अलिकति अनुशासित भइदिनुपर्छ। मान्छे जब राइज हुँदै गइसकेपछि यो कुराहरू पनि अनुशासित हुनुपर्छ भन्ने कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। अघि भाइ कृष्ण सरले पनि भन्ने हुन्थ्यो हाम्रो काठमाडौँ जिल्ला अध्यक्षज्यूले, मैले पहिलेबाट के भन्ने गरेको छु भने खेलाडीहरू राष्ट्रका गहना हुन् भनेर भन्ने गरिन्छ। यसो हेर्दा त गहना भन्दा त हामीलाई त महँगो राम्रो हुन्छ, झलक्क लाउँदा सुहाउने अनि ठिकै हुन्छ भन्ने त लाग्छ। तर त्यो गहना हामीलाई दैनिक दिन हो, त्यो समय समयमा, सेकेन्ड सेकेन्डमा, मिनट मिनटमा, घन्टा घन्टामा हामीलाई चाहिने चिज त होइन नि त, त्यो त आधारभूत आवश्यकता त होइन त्यो। त्यो भएको हुनाले हामीले खेलाडीहरू राष्ट्रका गहना हुन् भन्दाखेरि त्योभन्दा माथि उठेर मैले उच्च सम्मानका साथ के भन्छु भने खेलाडीहरू यो देशका आधारभूत स्रोत हुन्, यो देशका आधारभूत शक्ति हुन्, त्यस कारणले गर्दाखेरि राष्ट्रका सेवक हुन्, त्यस कारणले गर्दाखेरि हामी खेलाडी चाहिन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई पानीको निम्ति पानी चाहिन्छ, घाम चाहिन्छ, अक्सिजन चाहिन्छ भने त्यसरी चाहिँ हामीलाई यो राष्ट्र बनाउनको निम्ति, राष्ट्र निर्माण गर्नको निम्ति हामीलाई खेलाडी चाहिन्छ। यो खेलाडीको राष्ट्र हो भनेर अन्तर्राष्ट्रिय स्तरमा हामीले चिनाउनको निम्ति, राष्ट्रिय झन्डा अन्तर्राष्ट्रिय स्तरमा फहराउनको निम्ति हामीलाई खेलाडी चाहिन्छ। त्यस कारणले खेलाडीलाई बजेट विनियोजन गर्ने कुराहरूमा, तालिम प्रशिक्षण गराउने कुराहरूमा, खेलकुद सामग्रीहरू उपलब्ध गराउने कुराहरूमा राज्यले बजेट विनियोजन गर्दाखेरि कहीँ कतै कन्साइ गर्नु हुँदैन,